फोटो सेसन चाहिँ सिद्धियो।
अब चाहिँ भिडियो लाइभ।
अब चाहिँ भिडियो लाइभ चाहिँ चल्दैछ। यी हाम्रो जेठा दाइले फेरि पारी गाउँ हेर्ने रे। हामी चाहिँ यो बाटो भएर टोट्के जानलाई आएको। यो हाम्रो कुदेखि पारिपट्टि पूर्ण गाउँ है साथी हो। चाहिँ हिँड्ने कार्यक्रम हुँदैछ है साथी हो। यी हाम्रो जेठा दाइ चाहिँ युकेबाट लाउरे हो, तर पेन्सन पाक्दैन पेन्सन नपाक्ने लाउरे हो कि हाम्रो दाइलाई फेरि।
अब चाहिँ टोट्केको यात्रा।
अब टोट्केको यात्रा।
टोट्केको यात्रा हुँदैछ हाम्रो।
हुँदै कु हुँदै पूर्ण गाउँ अनि टोट्के जाने बाटो हो।
ल जय सब पानी खानुहोस्।
ल खाने हो, पानी पनि खाने। तपाईँको गीत नि सुन्ने भनेको कि भएन?
आज त अलि आउनु होला एक गिलास। ल ट्याक्सीको यात्रा।
ए ट्याक्सीबाट अब टोट्के गएर खानासाना खाएर हामी फेरि कुँ जान्छौँ।
खानासाना खाएर
कुँ भेटघाट गरेर अनि टाटोपानी एउटा फेरि जानेछौँ।
टाटपानी रोका ट्याक्सी चाहियो भने तपाईँहरूलाई नि चाहियो भने भन्नु होला, स्वागत छ तपाईँहरूलाई नि। हामी चाहिँ ल लाग्यो है साथी हो टोट्केतिर। आउनुहोस् तपाईँ पनि टोट्के चट्ट खाएर जानुहोस्, पैसा नि तिर्नुहोस् है। है हो टोट्के जाने बाटो चाहिँ यसो छ। हाम्रो जेठा दाइ यहाँ चढेछ। ओइ सर चढ्यो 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 चढ्यो, रन्कायो रन्कायो, गयो गयो। हामी चाहिँ टोट्के जानु लागेको, तर बाटो चाहिँ उकालो रहेछ, सोलिङ गरेको त रहेछ है साथी हो। ल है अहिले पूर्ण गाउँ आइएछ। पूर्ण गाउँ सबै रामजालीको घर है पूर्ण गाउँ।
रामजाली बस्ती,
रामजाली बस्ती हो यो पनि पूर्ण गाउँको है, रामजालीको। हो यहाँ फर्काएपछि जाने पूर्ण गाउँको स्कुल हो है यहाँ साथी हो। पूर्ण गाउँको स्कुल चाहिँ राम्रै बनाएर छ।
जागृति मावि हाई स्कुल यहाँको पर टेकबहादुर रामजाली छ। राष्ट्रिय जागृति माध्यमिक विद्यालय पूर्ण गाउँ।
युकेबाट आएकोले नेपालको ओरिजिनल चिज चाहिँ खानुपर्छ है। औँसिलो यी ल खानु खानु, ल खानु। यो औँसिलो चाहिँ हामी टोट्केमा है, म्याग्दी टोट्के, कुँ टोट्के, पूर्ण गाउँ टोट्के, वाहे टोट्के, झी टोट्के, सबैको टोट्केमा आउनुहोस्। यति बेला पुरा छ यहाँ। ओ my God. अब युकेमा यस्तो खालको पाइन्न के अरे, कालो पाइन्छ नि दाइ? उहाँ त कालो जुगे औँसिलो।
ल
ल आमामामा हात थापा। ल ल खान।
ढेक्के ढेक्के छ त।
ओहो आ दुई बाली चाहिँ यस्तो मजाले खाइयो आज औँसिलो। टोट्के आउनुहोस् है टोट्के। पूर्ण गाउँदेखि माथि चाहिँ पुरा वनमा अहिले औँसिलो फलेको छ हेर्नु बाटैभरि। ल हेर्नुहोस्, भित्र जानु पनि पर्दैन।
भित्र जानु पनि पर्दैन,
ल हेर्नुहोस् त बाटैमा छ। ल हेर्नुहोस्, ल यो बाटो चट्ट हेर्नु त। ए जो पहिला आउँछ त्यसले खान्छ। ओइ
तपाईँहरूलाई पर्खेर बसेको छ
औँसिलोले हेर्नु त। आमामामामामा ए हाइत्रे ए बा हेर्नु त के साह्रै मामा ल हेर्नु हाम्रो दाइ पनि ऊ औँसिलो खाने टोट्के चाहिँ ट्याक्सी लिई आएछ। ल आमामामामा हो।
आमा सुतेर खाने कि उठेर खाने कि? ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् कति खानु।
बुढाबुढीले नि टिपेर खान सक्छ।
आबै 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 आबै। ल टोटके आउनुहोस् है, पूर्ण गाउँदेखि माथि हो यो फेरि औँसिलो खेती। ल औँसिलो खेती खान चाहिँ यहाँ आउनुपर्छ। ल है आयो औँसिलो आयो, औँसिलो आयो, ल मार्यो औँसिलो आयो।
ल औँसिलोको सिजन।
ओ my God.
ल अहिले ठिक टाइममा छ यो।
आमामामा औँसिलो पायो त दाइले त। ए आमा।
ए औँसिलो ए।
हो तेरे औँसिलो खानु आउनुहोस् है टोटके ट्याक्सी लिएर। ल आउनुहोस्। आज कति गते रे? जेठको कति गते रे? जेठको 1 गते होइन? ल उइ ओ आम्बै आम्बै आम्बै। सुन्तला चाहिँ फले जस्तो फले छ के अरे। आमामामा कति खानु नि। ओहो ल है टोटके आउनुहोस् औँसिलो खानलाई। पहिले चाहिँ गुराँसमा फोटो खिच्न आउनुभयो, अहिले चाहिँ खान आउनुहोस् है टोटकेमा।
बाटोमा बसेर
सट्टै ट्याक्सी लिएर चट्ट ऊ औँसिलो खाइयो के अरे होइन?
खाइयो गजबले।
गजबले औँसिलो खाइयो। अब जाने है।
पलाएको छ अहिले चाहिँ मानक मानक टिपेर लानुपर्छ।
ल औँसिलो खानुभयो नि दाइ। ए युकेको औँसिलो कालो हुन्छ के अरे, यहाँको चाहिँ पहेँलो हुँदो रहेछ।
पहेँलो हुने रहेछ।
ल उहाँको अलि अमिलो हुन्छ।
स्वाद कस्तो छ उताको?
अमिलो हुन्छ।
ल
यहाँको चाहिँ गुलियो छ है।
गुलियो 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 रहेछ।
हामी चाहिँ अहिले टोटके चाहिँ आइपुगेछ। यहाँ चाहिँ एउटा भाइले चाहिँ भेडा चराउँदै हुनुहुनेछ। हल्का थोरै थोरै रहेछ। ट्याक्सी लिएर आएको हामीले चाहिँ, ट्याक्सी चाहिँ आउँदो रहेछ है। ट्याक्सी चाहिँ आउँदो रहेछ, अलिक गाह्रो गाह्रो हुँदो रहेछ।
दुःखम सुखम आउँछ।
दुःखम सुखम आउँछ है साथी हो।
यहाँ होटल थियो मेलामा अस्ति।
ल भेडा सेडा यतापट्टि भेडा पनि रहेछ।
गाल्टाङ गुल्टुङ ग्राउन्ड।
टोटकेको ग्राउन्ड, टोटके ग्राउन्डमा नि यहाँ सरर ट्याक्सी चल्दो रहेछ। ल हेर्नुहोस्।
यो डाँडा डाँडा पिच गरिरहेको छ यी। ए यस्तो आनन्द चिसो त आउँछ।
ए, चिसो होला नि त यी। दाइ यता हेर्नु न, ल कस्तो लाग्यो वन वनमा यस ट्याक्सी?
ए, डाँडा डाँडा यी फर्स्टचोटि।
ए टोटकेको डाँडा डाँडा चाहिँ ए ल हेर्नुहोस्।
एकदम हाइटमा।
डाँडा।
टोटकेको डाँडामा चाहिँ सरर रोका ट्याक्सी, रोका ट्याक्सी चल्दैछ है।
आनन्द। उता चाहिँ कुँ पर्यो।
अब हाम्रो दौरा आउनु हो।
दाइ अब युकेबाट चाहिँ टोटके भङ्कसे मामाको जग्गा हेर्न आएको होइन, चन्द्रे मामाको।
चन्द्रमा।
अब यहाँ चाहिँ अब दिया दिन्छ नदिया चाहिँ खम्बासम्म गाडेर जानुपर्ने भयो। अब माइतीहरूलाई चाहिँ माग्नु पर्यो एकचोटि। ल
भान्जाहरूको हक लाग्छ क्या?
भान्जाहरूको हक लाग्छ नि।
दुई बहिनीको भान्जाहरू थुप्रै छन् नि, जम्मै दिएको यार।
त्यही त। ए अब भङ्कसे आइपुग्नु लाग्छ है साथी हो।
यो आज योगी छन् साला, त्यो सालाले जम्मै भान्जाहरूलाई दान गरेको थियो।
ल टोटकेको त्यो भङ्कसे जाने भनेको मामाको
गोविन्द साला चुइया खान्छ।
मामाको घडेरी हेर्न जाने भनेको भङ्कसेमा। अब गोविन्द साला चाहिँ युके छन् के अरे, त्यही बेला आलु रोपेर जानुपर्ने भयो होइन दाइ? आलु रोप्ने अनि त्यहाँबाट जाने, अब अर्कोपल्ट आएर खन्ने, त्यहाँबाट नदिने।
लैजाने।
कमाउँदैनन् के अरे गाँठा जोली रोपे नि।
ल आयो भङ्कसे आयो है।
ए भङ्कसे आयो आमा डाँडा।
उइ।
ल पूर्णगाउँ माथि वाहेद माथि भङ्कसे। ओहो कति चिसो हावाले हान्छ।
चिसो आयो। मामाको जग्गा यहाँ भङ्कसे छ अरे भनेर दाइले चाहिँ युकेबाट किन्ने भनेर आएको। भङ्कसे भन्ने भङ्कसेको जग्गा चाहिँ हराप्नु पर्ने भयो होइन भोले?
दाबी त गर्न आएको।
अब माइतीले कमाउनु गरे, हामीले आलु रोपेर जाऊँ।
जाम।
जहाँलाई
हुन्छ।
आलु रोपेर त्यहाँबाट गोविन्द सालालाई आधी किलो जति पठाइदिनु भयो होला। यहाँनिर आएको दुईवटा, हाम्रो तिनवटा भान्जा चाहिँ।
अब एक दुई बहिनीको नौवटा भान्जा छन्। सक्कै अझ बाँचेका छन् नि योमा।
ए यहाँ चाहिँ अब
सालाले यार दान दिनु मात्रै नौवटा भान्जालाई।
ए मामाले खनेको बाटो, यो बाटो।
ए
भङ्कसे अब तल गहिरामा रहेछ। ल अलि सस्तोमा दिनेमा किन्नु पऱ्यो अरे गोविन्द साला। अब पुरै तलै रहेछ नि। ओहो।
यहाँबाट मामाले जोरेको।
ओ हाम्रो दाइ फेरि युकेबाट मामाको जग्गा चाहिँ किन्छु भनिरहेछ। ल हेर्नु त, युकेबाट भङ्कसेमा मामाको जग्गा किन्ने भन्ने यहाँ आएर। ल गोविन्द साला, दिनु पऱ्यो हाम्रो दाइलाई। जवाब दिनु पऱ्यो।
As soon as possible.
हाम्रो दाइ चाहिँ टोट्केमा, टोट्केदेखि यता आउँदै भङ्कसेको डाँडामा मामाको जग्गा चाहिँ हेर्नु भनेर आएको।
डाँडा। दाबी गर्न आएको।
अब मामाको जग्गा चाहिँ पुरा आलु रोपेर अनि फलाएपछि हाम्रो गोविन्द सालालाई आधी किलो पठाइदिनु पर्ला भन्ने विचारमा छौँ। चाहिँ पूर्ण गाउँको र डरुवाको होला।
वाहेदको, वाहेदको।
हो र?
पूर्ण गाउँ र वाहेद होला, यहाँ त यहाँसम्म त डोर्रा कहाँ आउँछ र?
डरुवाको होइन होला यो।
डोर्रा त ऊ उहाँ।
ल आउनु आउनु। ओ ल है।
ल ल।
हिँड्छन् क्या हिँड्छन्। हात सिधा, हात सिधा। के गरे हौ? हाम्रो तिन भाइ चाहिँ आज टोट्के भङ्कसे हुँदै
ए। मामाको जग्गाको सिरानमा आइयो।
मामाको जग्गातिर हेर्दै अब आएको छौँ।
झन्डै शिरमा आइसक्यो हामी।
डोर्राको शिरमा आइयो।
गाडी यहाँसम्म आउँदो रहेछ।
गाडी यहाँसम्म ट्याक्सी लिएर आइएको छ। अझैसम्म त ट्याक्सी आउँछ है साथी हो।
है। उता राखु। राखु देखियो।
टोट्के भङ्कसेबाट राखु देखिँदो रहेछ साथी हो, हेर्नुहोस् त।
राखु, डगनाम, डर्मिजा।
डगनाम जाने बाटो। त्यो चाहिँ मुवाफाँट रौगङ्गा गाउँपालिकाको
त्यो हिमाल छेकियो हामीले, ए के अरे उसले कुहिरोले।
सदरमुकाम मुवाफाँट।
हिमाल छेकियो क्या उसले, कुहिरोले छेकियो।
हेर्नुहोस्, यो टोट्के भङ्कसेको वन हो यो। पारि देखिने मुसुङ, पकिमले, अनि त्यहाँ त बुकिनी, अनि बरङ्जा देखिन्छ हल्का फुल्का।
अहिले मौसम क्लियर छैन।
हाम्रो दाइ फेरि यता पुरा हेर्दै हुनुहुन्छ।
मालिकाको ढुरी।
मालिकाको ढुरी उतातिर।
मालिका जाने यता।
ल जाम अब, हिँड्नुहोस् दाइ।
हिमाल त छेकिएछ।
अब दाइले चाहिँ युके घुमाइदियो, मैले चाहिँ टोट्के घुमाइदिएछु। नेपालको म्याग्दी जिल्लाको पर्यटक ठाउँ टोट्के। अब त्यहाँ हामी चाहिँ भातसात खाने, त्यसपछि फेरि कुहुँ प्रस्थान हुने भन्ने कुरा छ। हेर्नुहोस्।
कुहुँ फेरि भेटघाट गर्ने।
भेटघाट गर्ने।
अनि फर्किने।
यो फर्किने भन्ने विचार छ।
डेगे दाइसँग भेट्ने। क्याप्टेन डेगे दाइ।
क्याप्टेन डेगे दाइसित भेट्ने मन छ। हिजो भेट देखाएको थिएँ अरे, भेट्ने। यता उता उता सिधा। अब युकेमा बाटो भुलेको फेरि यहाँ नभुल न यार। ओ, हाम्रो ट्याक्सी चाहिँ वहाँ बसेछ है साथी हो। यो चाहिँ भङ्कसेमा टोट्के भन्दा देखिने यता हाम्रो भङ्कसे। भङ्कसेमा चाहिँ हाम्रो माइतीको जग्गा छ भनेर हेर्न आएको चाहिँ पुरा आलु सालु लगाएर त्यहाँबाट जाने भन्ने कुरा छ। यो चाहिँ खर्सुङको रुख हो। यसलाई चाहिँ गाई भैँसी बाख्राले खान्छ, सबैलाई थाहा भएको कुरा। ल हेर्नुहोस्, मालिका जाने ढुरी यो हो। त्यो पर देखिने चाहिँ त्यो चाहिँ मालिका जाने हाम्रो कुहुँकोदेखि माथिको, जुकेदेखि माथिको वन हो।
ल हेर्नु साथी हो, हाम्रो दाइले चाहिँ नेचुरल हावापानी खाँदै हुनुहुन्छ, हावा खाँदै हुनुहुन्छ, पानी त खानु भएन। अब चाहिँ टोटके गएर हावा खाने भन्ने कुरा छ। अनि हाम्रो चाहिँ ट्याक्सी चाहिँ त्यहाँ आएर बसेको छ, हेर्नुहोस् है। यो भङ्कसे हो, टोट्केदेखि यता हामी यहाँ यता भङ्कसेमा छौँ। त्यो माथिको त्यो यो धुरी चाहिँ कुदेखि माथिको यो पस्ना र काल्ला अनि जुगेदेखि माथिको यो हो धुरी। यहाँदेखि उता गयो भने मालिका आउँछ। यो चाहिँ थाइबाङ्गेको वन हो, यो गजबाङ। अस्ति हामी त्यहाँ गएर सरर घुमेर आइयो। तपाईँहरू नि आउनुहोस् है। ट्याक्सी चाहिँ त्यहाँ छ हजुर, हेर्नुहोस् ट्याक्सी चाहिँ ल हेर्नुहोस् ट्याक्सी चाहिँ आमा। यो चाहिँ यो बाटो चाहिँ वाखेत जाने बाटो, वाखेत जाने बाटो। हामी वाखेतदेखि माथि छौँ अहिले। सुँगो बुट्टा है साथी, यो चाहिँ भङ्कसे हो, भङ्कसे
ऊ छ
भङ्कसे टोटके हो।
टोट्केदेखि यता हामी तिन भाइ चाहिँ हाम्रो दाइलाई चाहिँ युकेबाट लिएर यहाँ भङ्कसे यहाँ डुलाउँदैछौँ। अब टोट्के गएर भातसात खाने हो, अनि त्यहाँबाट फेरि कुँ प्रस्थान, कुँबाट बेनी जाने, बेनी तातपानी बेनी।
ऊ गएर टाटो पानी जाने।
कुबाट चाहिँ क्याप्टन
धन्यवाद।
खुब ठिक छ नि होइन? खुब ठिक छ क्या।
अब चाहिँ टोट्के चाहिँ फर्किने भन्ने कार्यक्रम छ हाम्रो। सट्ट बुटासुटा हेऱ्यो, गाउँ हेऱ्यो यतापट्टि, त्यस पछाडि अब चाहिँ हाम्रो
यो त चटायो नि, चटायो सोधिने जग्गा।
टोट्के चाहिँ फर्किने। हामी टोट्केदेखि यता आएको छौँ, निकै धेरै यता।
बाँसको काटेर पकाएर नुहाएर गर्ने अनि
ल आइज भोले
ल
ल जय
सरम।
उहाँको पनि देखाउनु कार्ड
अब चाहिँ हाम्रो नि
हाम्रो टोट्केमा
टोट्केमा चाहिँ
ट्याक्सी मजाले ल्याएर आइयो, जस भ्रमण गरियो, रमाइलो गरियो, डाँडाहरू हेर्न पाइयो, स्वच्छ हावा खान पाइयो, मुड
रोका ट्याक्सी आएको छ। यो नम्बर हेर्नुहोस्,
क्याप्टेन नम्बर लेखाइदियो।
एकदम फ्रेस भयो।
फ्रेस भयो। आज चाहिँ जेठको 1 गते होइन,
एक गते दिन रमाइलो भयो।
जेठको 1 गते हो आज।
औँसीलो खाइयो। अब घैँलोको सिजन आउने भने घैँलोको जति पनि खान पाइन्छ यहाँ फेरि।
चुत्रो जहाँ उता जाँदाखेरि
टप डाँडा हो नि यो है,
टप डाँडा हो यो भङ्कसे
भङ्कसे र वाखेत र
है।
सेन्टर पऱ्यो। झी वाखेत पूर्णगाउँ डडुवा को सेन्टर पऱ्यो।
भङ्कसेमा बाटो यस्तो सरर जाँदैछ।
ए ठुलो चुत्रोले फुल फुले यहाँ
यहाँ ऊ नपाएर हो क्या यहाँ माएर
होइन, बाटो बिच हुनुपर्छ यहाँ, छुट्टै किसिमको हुन्छ यो।
यहाँ केटाकेटी रमाउन आउनु, सेल्फी हान्न दामी दामी यो जङ्गल जङ्गल जङ्गलै ठिक हो यो माथि।
टोपी समयमा पत्ता हुँदैन यहाँ।
यति बेलामा आउनुपर्छ, जाडा बुढा घुम्न।
आउने त जाडैमा हो नि।
हिउँ परेको बेला यो बेला आउनु। यो गर्दा यहाँ नै आउनु, यो बिच गनिँदा पऱ्यो हाम्रो बाटो, धुलो उठ्दैन एकदम।
टोट्के भङ्कसेमा आउँदैछौँ है साथी हो, हेर्नुहोस्।
आनन्द
म चढ्नु केही पनि परेन, त्यत्तिकै सुत्यो नि हुन्छ, धुलो छैन।
जता गुल्दै नि हुन्छ यहाँ, जुत्ता गुल्दै पनि हो, जता पल्टे पनि भयो।
ए यस्तो बाटो छ है, ओ अब होटल आयो
ल हेर्नुहोस्, यो चाहिँ टोट्केको टप डाँडामा चाहिँ बाटो हो। हामी ट्याक्सीमा आएको छौँ।
जाने गोबर होइन, के गोबर हो?
हेर्नुहोस्
भैँसीको गोबर
ट्याक्सीको डाँडा डाँडा, ए उसको टोट्केको डाँडा डाँडामा माथि मालिका जाने बाटो भयो।
टोट्केको डाँडा
के हो कि छैन।
उनीहरूले बुझायो कि छैन भाइलाई पनि भेट्नु।
होइन।
भन्ने गीत गाएको।
टोटकेमा आयो है। हाम्रो गाउँमा आउने छ के रोक्नु त? आयो है, टोटकेको ग्राउन्ड आयो, टोटकेको ग्राउन्ड।
मेरो माया छोडेर कहाँ जाउला,
मेरो माया छोडेर कहाँ जाउला। चस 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 S S S S S S S. अलि साउन्ड अलि।
साउन्ड अलि बढाऊ। ए टोटकेमा भिडियो बनाउँदैछौँ। उता भोटे उता ट्याक्सीमा सर। भात चाहिँ खाइदिएको छैन।
माया छोडेर कहाँ जाउला।
ल ल। मेरो माया छोडेर कहाँ
टोटकेमा है साथीहरू, रमाइलो गर्नुपर्छ। टोटकेमा आउनुहोस् तपाईँहरू पनि, गाउँ हेर्नुहोस्।
हाम्रो कुगाउँ हेरौँ यहाँ एउटा। टोटकेबाट हाम्रो कुगाउँ बजार जस्तो देखिन्छ।
मेरो माया छोडेर कहाँ जाउला, मेरो माया छोडेर कहाँ जाउला।
ल हामी अब टोटकेको उमा प्रवेश गरिदिन्छ। टोटके रिसोर्ट।
ल आलुबारी मुलाबारी यता।
आलुबारी मुलाबारी आयो है। हाम्रो दाइ टोटके आइपुगेको छन्।
ए आलु खेती मुला खेती।
अब यी आलुबारी हो।
अब यसो रिसोर्टमा खाने,
अब चाहिँ यसो रिसोर्टतिर गएर नास्ता पानी गर्ने विचार छ। ल झर्नुहोस्, ल
ल झर दाइ।
लन्च खाने, लन्च खाने।
आउनुहोस् दाइ, लन्च खाने। ल
युपीको लाउरेले लन्च खाँदैछ।
ल झर्नुहोस्, सट्ट लाउरे जस्तो उठ्नु न, कहाँ त्यसरी बिस्तारै उठ्यो त कहाँ हुन्छ र।
यो पुरानो होटल, यो पुरानो।